पालै छैन, म सही कुरामा डराउँदिनँ, चाहे बालेन आओस् चाहे जोसुकै आओस्।
काटिदिन्छु काटिदिन्छु होइन, कसरी भत्किन्छ होइन? यो भत्कायो भने सबै घर भत्काइ भइगयो नि त।
कस्तो कुरा गर्नुहुन्छ? कस्तो ऊ मन्त्री भयो भनेर पैसाको गाँठ भयो भनेर हुन्छ? मेरो ओछ्यानभरि पैसा छ भने म भोलि लडेँ भने मेरो मान्छे भएनन् भने मलाई पैसाले मात्र काम गर्छ, दुइटै चाहिएन। जनताले भोट दिएर उहाँले जितेको होइन।
सार्वजनिक कुरै नगर्नुहोस् न यहाँ, सार्वजनिक भन्ने यहाँ कहीँ छैन होइन। मध्येै छ त यो बाटो र धोबी खोला व्यक्तिको जमाती बनेको छ, अनि कहाँबाट छैन?
छानबिन गर्नु पर्यो पहिला। हाम्रो बास राति नै उठाउनु हुँदैन क्या, हिरिक हिरिक भएर हामी सासमा बास भएर कहाँ खोज्ने कोठा त्यति त भन्नु त
लिखित रूपमा आउनुपर्छ। व्यक्तिगत सरसीम सम्पत्तिमाथि राष्ट्रिय कुनै सरकारी निकायबाट हानि नोक्सानी हुँदैछ भने लिखित रूपमा आज के अरे जानकारी हुनु पर्यो नि त।
छैन भनेर झुटो बोल्नु हुँदैन। यत्रो ठाउँमा म सत्य बोल्ने मान्छे, एक टुक्रो जग्गा मैले हेटौँडामा किनेको छु, सत्य कुरा। रात बिरात उठाएर छानबिन नगरेर अनि रिस उठेको नि।
सरकारप्रति।
नक्सा दिने, के अरे नक्सा पास दिने, पूर्जा दिने, राजस्व बुझ्ने अनि भत्काइदिने हो भने त यो कुन घर रहन्छ त? यी पारीको घरहरू हेर्नुहोस् त,
राति उठाएर बिसमत लगाएर चाहिँ अलिकति छानबिन गर्ने समय दिनु पर्थ्यो उहाँहरूले। उहाँहरूलाई भोट दिएको, हे भगवान् सत्य जो छ त्यसैले जितोस् भनेर म भगवान्लाई ढोगेर भोट दिएर आएको हो।
यो जग्गा चाहिँ नि उताबाट चाहिँ यो जग्गा र यो खोला चाहिँ उता थियो, अहिले यहाँ आयो।
मसला पिसेर आएर यो 6 बजे थाहा पाएर कति टेन्सन भयो नि। बचपनदेखि उहिलेदेखि आएर यत्रो बालखादेखि आएर यहाँ चाकरी गरेर भतेमुखा गएर आएर बसेको मान्छे, अनि बास उठाउन मेरो बुढालाई
उनीहरूले दिएको छ नि त चाहिँ पूर्जा दिने उनीहरू, नक्सा पास गरिदिने उनीहरू, राजस्व लिने उनीहरू होइन, यी सबै कुरा हो। अनि चाहिँ नि त्यसो एकातिर उहाँहरूले दिने कि मैले भने त कि चाहिँ सबै चाहिँ नि उनीहरूले दिएको प्रणाली नक्कली है भनेर क्यान्सल गरिदिनु।
तर किन भन्नुहुन्छ नि, घन्टीलाई दिएको हामीले पहिला पनि, अहिले पनि घन्टीलाई दिएको। हामी त यहीँ बानेश्वरबाट नाइते साइते हाम्रो सासूकोबाट यहीँबाट बनेको हो। हाम्रो छैन सिन्धुलीमा केही पनि छँदा पनि छैन, बस्नु ठाउँ यस्तै हो।
यो क्षेत्रमा कतिवटा चाहिँ त्यस्ता संरचनाहरू छन् जुन अनधिकृत ढङ्गबाट बनाइए?
35वटा थियो होला।
अब यो काठमाडौँ भेल्लीमा होइन, नेपालमा चाहिँ सबैभन्दा अग्लो बिल्डिङ हो भने यो छ भने यसलाई कति काट्नुपर्छ म काटिदिन्छु।
खै तपाईँको दाइले त यो अधिकृत हो, यो मैले आफ्नो चाहिँ नि श्रम पसिनाले बनाएको भनेर हुन्छ, उहाँको छोरीको नाममा छ भनेर भन्नुहुन्छ।
अब उहाँलाई नै थाहा होला त्यो चाहिँ। अब उहाँहरू अलिक पढे लेखा मान्छे, अब अलिकति ऊ भएको मान्छे, मलाई त के थाहा होइन।
तर यो त अब 7 तले 8 तले बिल्डिङलाई होइन, बिल्डिङलाई चाहिँ काठमाडौँ 12-15 तला घरहरू प्रशस्ति छ नि त, सबैमा एउटा नियम कानुन त बनाउनु पर्यो।
दर्शकवृन्द नमस्कार, हामी यति बेला अनामनगर धोबी खोला छेउको यो 8 तल्ले बङ्गलाको अगाडि छौँ। देख्न सक्नुहुन्छ अब केही बेरमा यो 8 तल्ले भवन पनि भत्किने भन्ने यति बेला हल्ला चर्चा सुनिएको छ। महानगर प्रहरीहरू आइसकेका छन् यहाँ नाप्दै जुन जुन मापदण्डभन्दा बाहिरका र जुन सरकारी जग्गामा परेका भवनहरू छन् त्यसलाई चाहिँ काट्दै छाँट्दै आइरहेको छ र यो भवनसम्म आइपुग्दा यो भवन पनि भत्किने भन्ने चर्चा चलेको छ। यो 8 तले भवनमा विभिन्न व्यापारिक प्रतिष्ठानहरूले आफ्ना व्यापार चलाइरहेका थिए, व्यापार गरिरहेका थिए र अहिले यो भत्काउने भनिसकेपछि अहिले यहाँका जुन व्यापारिक प्रतिष्ठानहरूले यहाँको सामान सार्दैछन्। हामीले घरधनीसँग कुरा गऱ्यौँ तर उहाँको कुरा अलि बेग्लै थियो। उहाँले के भन्नुभएको छ भने यो कुनै मापदण्डभन्दा बाहिर छैन, सरकारी जग्गामा पनि पर्दैन, यो घर भत्किँदैन, कसरी भत्किन्छ भनेर उहाँले आफ्ना घरका सम्पूर्ण कागजातहरू घर बाहिर सबैले देख्ने गरी टाँसेर राख्नु भएको छ। तर यो भिड, यो चर्चा देख्न सक्नुहुन्छ, यहाँ महानगर प्रहरी पनि यहीँ छ। यो घर भत्किने भन्ने यति बेला ठुलो चर्चा छ। देखाउन सक्छ, हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। मेरो पृष्ठभूमिमा पनि यो ठ्याक्कै म यही घरको अगाडि बसेर रिपोर्टिङ गरिरहेको छु। देख्न सक्नुहुन्छ यो घर, यो 8 तल्ले घर भत्किने भनिएको छ, जुन अहिले काठमाडौँ महानगर तथा गृह मन्त्रालयको निर्देशनले काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर लागिरहेका बेला यो 8 तल्लाको भव्य भवनमा पनि डोजर लाग्ने चर्चा यति बेला चलेको छ।
घर माग्ने चाहिँ, तर म समाजको लागि, विकासको निम्ति, राम्रा कुराको लागि, राम्रो विचारको लागि चाहिँ के भन्छ नेता भन्दाखेरि त अप्ठ्यारो हुन्छ क्या आजकल। अब कामदार भन्नुपर्छ आजकल, कामदार। अब त यत्रो अब यसो काहीँ न काहीँ आजसम्म चाहिँ नि अब त्यस्तो कुनै पार्टीमा लागेर काम त गरेको छैन। अब चाहिँ विचार गर्नु पर्ला। ल है, धन्यवाद साथीभाइहरूको जिज्ञासा मैले अब पुरा गर्नु सकेँ सकिनँ होइन, यहाँहरूले मिलाएर सबै कुराहरू होइन, अब देश विदेशमा रहेको साथीभाइहरूलाई राम्रो सन्देश दिनु होला होइन, कसैले कमेन्ट गर्दा पनि गाली नगरिकन गरिदिनु होला।
यो भत्काउने भनेर तपाईँलाई आधिकारिकै आइसक्यो कि?
केही छैन अब मिडियाहरू केही मसँग अहिलेसम्म हजुर
कसैले खिचेर हालिदियो यो घर भत्किँदैछ भने यत्रो देखेपछि हल्ला फिज्यो, अर्को आयो अर्को आयो अर्को आयो।
अहिलेसम्म त आधिकारिक सूचना पाउनु भएको छैन।
यो हल्ला नै भने न कि हल्ला तपाईँको भत्काउने भन्दाखेरि जानकारी आउनु पऱ्यो।
तर धेरै लकी, यो एउटा लकी जमिन रहेछ यो। यत्रो साथीभाइहरू आउनुभयो है।
घरमा सामान होला, ऊ होला, के अरे मलाई कमसेकम खबर त आउनु पऱ्यो नि हल्ला त, ल यो घर भत्किँदैछ भनेर कमसेकम चिठी दिनु पऱ्यो, जानकारी दिनु पऱ्यो।
हो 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 लिखित रूपमा आउनुपर्छ। व्यक्तिगत सरसही सम्पत्तिमाथि राष्ट्रिय कुनै सरकारी निकायबाट हानि नोक्सानी हुँदैछ भने लिखित रूपमा के अरे जानकारी हुनु पऱ्यो नि
घरमा बसे होला अब लिखितमा हुनु पऱ्यो।
अनि
15-20 दिन अगाडि चिठी दिएर
त।
होइन, किन सार्दै चाहिँ किन सार्दै हुनुहुन्छ त्यसो भए?
त्यसरी आत्तियो, डरायो, घरमा बस्ने अरू हुन्छ।
के भन्नुभयो?
अनि
के भन्नुभयो?
किन सार्दै हुनुहुन्छ त सामान भनेर? के
ए सामान मेरो सामान होइन, म यहाँ एउटा रुम लिएर बसेको र सामान सार्छु।
घरको बन्दोबस्त बसेको मान्छे
अब यो चाहिँ के हो भने अब कोही व्यापारीहरू हुन्छन्, कोही अफिस चलाउनेहरू हुन्छन्, कोही होटल चलाउने हुन्छन्। तपाईँ हामी पनि त कति के अरे अब अर्काको घरमा चाहिँ के अरे भाडामा बसेका हो होइन, उनीहरू अनुकूल पर्छ बस्छन्, अनुकूल पर्दैन जान्छन् होइन।
भत्किँदैछ
राम्रो जहाँ र सस्तो जहाँ पाउँछ त्यहाँ गइन्छ गइँदैन।
यो मिच्या छ किन? यो सुकुम्बासी बस्तीमा पर्छ किन? सरकारकी जमिनमा पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
यो कसरी तपाईँलाई अघि भने मैले, यो कान्छी नानी अधिकारीको जमिन हो।
अनि
कान्छी नानी अधिकारी भन्ने चाहिँ नि अब मभन्दा उमेर बढी भएको मान्छे होइन, उहाँ मेरो पूर्जाभित्र यो पराजुलीहरूको जग्गा थियो पहिला।
बरु यो जग्गा
यो जग्गा चाहिँ नि उताबाट चाहिँ यो जग्गा र यो खोला चाहिँ उता थियो, अहिले यहाँ आयो।
सुन्नु, यो त पुरै बाघ आयो भने जस्तो भयो कि घर भत्काउने भने आधिकारिक सूचना पनि आएको छैन तपाईँलाई, तपाईँ आफूले बुझ्नु पनि भएको छैन, तर घरमा
हजुर केही छैन।
त्यही त, यता सुन्नु न,
भने मान्छेले सामान सार्न थाल्नुभयो, यो त बाघ आयो भनेको जस्तो कथा भएन।
होइन, यो त उनीहरू आफ्नो सर नै हो होइन।
होइन यो अनुमान भइसक्यो के भन्नु, चोकमा सबभन्दा ठुलो घर यो छ है।
त्यो तपाईँ
अनुमान यो घरमा बसेको घर भत्काउनु
अनि
र मैले भने त, मैले एउटा कुरामा यहाँहरूलाई भनिदिएँ मैले फेरि होइन, अब यो काठमाडौँ भेल्लीमा होइन, नेपालमा चाहिँ सबैभन्दा अल्गो बिल्डिङ हो भने यो छ भने यसलाई कति काट्नुपर्छ म
अलिकति कतै मिच्या छ होला।
त्यो अल्को भएर मात्र होइन कि, अल्को भएर मात्र होइन, तपाईँले सार्वजनिक जग्गा अलिकति मिच्या छ अरे भन्ने कुरा हामीले सार्वजनिक जग्गा चाहिँ अलिकति मिचेको छ अरे भन्ने कुरा हामीले सुन्नमा आइरहेको छ।
काटिदिन्छु होइन। तर यो त अब 7 तले 8 तले बिल्डिङलाई होइन, बिल्डिङलाई चाहिँ काठमाडौँबाट 12-15 तला घरहरू प्रशस्ति छ नि त, सबैमा एउटा नियमकानुन त बनाउनु पऱ्यो होइन।
ए तपाईँलाई लाग्छ कि यो अल्को भएर चाहिँ भत्काउन थालेको भन्ने लाग्छ?
खोइ हल्ला त्यसै सुनिन्छ भाइ, यसो त के थाहै छैन।
यो थाहै छैन कि यो आधिकारिक छैन, कसै जानकारी गराएको छैन, त्यहाँ चिठी आएको छैन।
तपाईँले अलिकति सार्वजनिक जग्गा थोरै चाहिँ मिचेको छ अरे भन्ने कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ, त्यो हो
यही दियो कस्तो
हजुर हजुर
कि होइन यथार्थ त्यही भन्नु न,
तनाव भयो।
के होइन, अब
एकछिनपछि थाहा भइहाल्छ। सार्वजनिक जग्गा अलिकति परेको छ अरे तपाईँको घरमा।
यही ठाउँमा उहाँहरूकै ठाउँमा हामी भयो भने त कति तनाव हुन्थ्यो त।
कस्तो तपाईँहरू कुरा सार्वजनिक कुरै नगर्नुहोस् न यहाँ। सार्वजनिक भन्ने यहाँ कहीँ छैन होइन। भन्दैछु त, यो बाटो र धोबी खोला व्यक्तिको जग्गामाथि बनेको छ, अनि कहाँबाट छैन?
तपाईँको होइन यता सुन्नु न, होइन गल्ती गरेकोले सजाय पाउनै पर्छ यो देशमा है।
हो हो
तर गल्ती छैन भन्दा भन्दा तपाईँको त्यसै आतङ्क त गर्नु भएन नि त। तपाईँको आएर उहाँहरूलाई जानकारी नै छैन, चिठी नै आएको छैन, उहाँहरूलाई खबरै छैन, भत्काउने भने उहाँहरू पीडामा हुनुहुन्छ त त्यस्तो त ठिक भएन नि।
हो उनीहरूले चिन्ता पिर्ता लागिहाल्छ।
कम्तीमा जानकारी तपाईँले यो गल्ती गरे हुनाले तपाईँको घर भत्किँदैछ भने सूचना टाँस्नु पऱ्यो, कि जानकारी इन्फर्मेसन आउनु पऱ्यो। अब बिचरा खाना नखाइ खाना नखाइ पीडामा बस्ने कतिखेर भत्किन्छ भने हालिदिएछन्,
तपाईँले यहाँ बस्नेहरूलाई सम्झाउनु भएको छैन, हामीसँग पत्र आएको छैन, यो भत्किँदैन, तपाईँहरू नजानुहोस्।
पत्र टाँस्नु भएको छ, त्यो ठिक भएन है।
सबैतिर टाँसिएकै छ नि त भाइ, सबै टाँस्यो।
ए टाँसिसकेको छ?
त एकपल्ट हेरिदिउँ न बरु, पत्रकार साथीहरूको नजर र क्यामेरा चाहिँ उता फर्काउन ल ल जाउँ जाउँ उतातिर।
यो सरकार पछिको यो काम ठिक भएन है। यो फटाफट हान्नु
अब यो धेरै कुरा अब यो अनि दोस्रो नम्बर चाहिँ नि ए
सरकारी जग्गा भत्किएको छ, तर तपाईँले कान्छीमाया अधिकारीबाट जग्गा किनेको, यति सालमा
जग्गा
स्वस्तिको चामलिङमा मेरो छोरीको नाममा छ।
जग्गा गरेको प्रमाण छ, ऊ छ, फलानाबाट किनेको जग्गा भने अनि
भनेपछि आधिकारिक कुनै सूचना आएन, हल्ला मात्रै हो, यो घर
हल्ला मात्रै,
भत्काउने
भत्किँदैन।
हल्ला मात्रै। मलाई त्यस लाग्छ कहीँ केही
भत्किन्छ भनेर
यस्तो आएको भए त यस सरकार यो जग्गामा तपाईँको भएको 8 तलाको घर किन बनाउनुहुन्थ्यो होला होइन तपाईँले?
अधिकारी यो हो भनिदिनु पऱ्यो नि त। त उनीहरूले दिएको छ नि त चाहिँ पूर्जा दिने उनीहरू, नक्सा पास गरिदिने उनीहरू, राजस्व लिने उनीहरू होइन, यी सबै कुरा हो।
डकुमेन्टै बोकेर हेर्नु
अनि चाहिँ त्यसो एकातिर उहाँहरूले दिने कि मैले भने त कि चाहिँ सबै चाहिँ उनीहरूले दिएको प्रणाली नक्कली है भनेर क्यान्सल गरिदिनु पऱ्यो, होइन भने त त्यो अनुसार काम गर्नु बस्न दिनु पऱ्यो नि।
हामीले अनलाइनतिर पत्र ठुलो यो घर त अहिले भाइरलै भइसक्यो त अहिले त भत्काउने भनेर।
भोलि अब यो भत्कियो भने के गर्नुहुन्छ? कानुनी लडाइँ लड्नुहुन्छ कि तपाईँले त आफ्नो भन्दै?
कसरी भत्किन्छ होइन? भत्किने कुरा हुन्छ र यो भत्कायो भने सबैको घर भत्काइ भइगयो नि त। नक्सा दिने, के अरे नक्सा पास दिने, पूर्जा दिने, राजस्व बुझ्ने अनि भत्काइदिने हो भने त यो कुन घर रहन्छ त? यी पारीको घरहरू हेर्नुहोस् त होइन।
होइन, अब यो हावा नचली पात हल्लिएन होला, भत्कियो भने के गर्ने तपाईँहरूले?
त्यो चाहिँ तपाईँको प्रश्न हो, तपाईँले आफै जवाब दिनुहोस्।
रहेछ। मलाई लिनु भन्नुहुन्थ्यो, यहाँ ऊ यहाँ माथिको ऊ त त्यो नम्बरी नै हो उहाँले भन्नुभएको, नराम्रो भने होइन हामीलाई, उहाँले राम्रै भयो।
यो चाहिँ नम्बरी हो कि होइन यो जग्गा?
खै अब त्यो त अब हामीलाई के थाहा, तर पहिला चाहिँ खोला नै थियो, हामी हिँड्थ्यौँ यही बगरमा, खोलै थियो, जग्गा घर के पनि थिएन, सुरज दाईको घर मात्रै थियो गुरुङीको
अनि खै तपाईँको दाइले त यो अधिकृत हो, यो मैले आफ्नो चाहिँ नि श्रम पसिनाले बनाएको भनेर हुन्छ, उहाँको छोरीको नाममा छ भनेर भन्नुहुन्छ।
अब उहाँलाई नै थाहा होला त्यो चाहिँ, अब उहाँहरू अलिक पढे लेखा मान्छे, अब अलिकति ऊ भएको मान्छे, मलाई त के थाहा होइन। अब हामी त दुखी मान्छे, दुःख सुख गरेर लुटुपुटु ल्यायो, भुटी ल्यायो, भुटी खायो भन्ने मान्छे पऱ्यो। भद्र मलाई थाहा छ कि मेरो सासू कुन अवस्थामा थियो र मेरो सासू राजदरबारभित्र छिरेर त्यो त्यतिखेर पनि हामीलाई 5 लाख रुपियाँ पैसा त्यो मरेपछि, राजाहरू मर्नुभन्दा अगाडि 5 लाख रुपियाँ पैसा र एक तले घर दिएको शम्भु अधिकारीले खाइदियो अरे हाम्रो पैसा, बाढी पीडितलाई दिएको भनेर हाम्रो सासूको पैसा खाइदियो। 14 वर्ष दुःख गुसोरेको पैसा हाम्रो सासूले। अनि भद्र उहाँलाई थाहा छ कि मेरो सासू कुन अवस्थामा आएको र उहाँले नै ल्याएको। मेरो छोरालाई मेरो बुढाहरूलाई काखी चेपेर यहाँ गान्धी आश्रममा पढाएको छु भतिजा भनेर। अब म कुन अवस्था, तर उहाँ बालेन सरले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हामीले भोट दिएको त उहाँलाई नै हो।
यो अनामनगर क्षेत्रमा
अहिले पनि उहाँ सत्य हुनुहुन्छ, उहाँकै सपोर्टमा हो होइन। मेरो आमा छोराले हामीले भोट दिएको, कान्छो छोरो बाहिर, जेठो छोरो भित्र। अनि बुढोले कसलाई दिए मलाई थाहा भएन, सोधिनँ पनि। हामी आमा छोरा बुढो मिलेर त्यसरी दिएको हो। तर किन भन्नुहुन्छ नि घन्टीलाई दिएको हामीले पहिला पनि, अहिले पनि घन्टीलाई दिएको। हामी त यहीँ बानेश्वरबाट नागरिकता साइड हाम्रो सासूकोबाट यहीँबाट बनेको हो। हाम्रो छैन सिन्धुलीमा केही पनि छँदा पनि छैन, बस्नु ठाउँ यस्तै हो। दुःख सुख
यो क्षेत्रमा कतिवटा चाहिँ त्यस्ता संरचनाहरू छन् जुन अनधिकृत ढङ्गबाट बनाइए?
35वटा थियो होला त्यतिखेर उनीहरूले। अब भाडा लाउँदै खाँदै गर्छन् भने अब मेरो भन्नु केही छैन। उनीहरूले पनि दुःख गरेर जोडेको होला नि। मलाई त्यो अर्कालाई अपराध जिताउँदा पनि जिताउँदिनँ, सत्य कुरा बोल्ने हो होइन। किनभने टाउको लुगा सुकुम्बासी भइसकेपछि एउटा टाउको लुगा र बस्नु मात्रै पर्छ क्या। किन अनि उहाँले छानबिन गर्नु पर्यो पहिला। हाम्रो बास राति नै उठाउनु हुँदैन क्या, हिरिक हिरिक भएर हामी सास न बास भएर कहाँ खोज्ने कोठा त्यतिखेर भन्नु त। कोठामा भाडामा बस्नेहरूले लाएर खाए, त्यो उनीहरूको आफ्नो आफ्नो खुबीको कुरो हो। हामीले सकेनौँ पनि बस्यौँ, गुजारा गऱ्यौँ, छोराछोरीलाई पढायौँ बढायौँ, बिहादान गऱ्यौँ, त्यही हो हाम्रो कर्तव्य। तर उहाँले चाहिँ हामीलाई राति बास उठाउनु हुँदैन थियो, हल्का पाप चाहिँ भोग्नुपर्छ। म अहिले पुलिसहरूलाई भन्छन् गरेर म मेरो केही चाहिएन, मेरो सामान भत्किए पनि, ग्रिल भत्किए पनि, ढोका भत्किए पनि लैजाओस्, मेरो शालिग्राम भगवान् चाहियो भनेर म गएर माथि चढेर झिकेर लिएर आएर यहाँ बार बार नागेर गएर लिएर आएको मैले। मलाई भगवान्को शरणमा जानै पर्छ जो पनि, पर्दैन एक दिन। तर मैले भगवान् त झिक्न पाएँ नि, हान्नु गोली मलाई, म जान्छु भगवान् झिक्छु भनेर म गएको हो। बालै छैन, म सही कुरामा डराउँदिनँ, चाहे बालेन आओस् चाहे जोसुकै आओस्।
हस् हस् हस्,
बालेन सरलाई पनि त हामीले भोट दिएर जित्या हो आएको कुरो।
ल हस् हस्।
हामीलाई छानबिन मात्रै गरिदिए हुन्थ्यो क्या, राति बास उठाउनु हुँदैन थियो क्या हामीलाई।
बालेन सरकारलाई तपाईँले बालेन सरकारलाई तपाईँले भोट दिनुभयो
भोट दिएको सत्य छ भने भगवान् भनेर लाखे चौरबाट भोट हालेर आउँदाखेरि भगवान् सत्य जो छ उसैले जितोस् भनेर म भगवान्लाई ढोगेर पनि
लागिसक्यो अहिले।
भोट हाले भन्दैमा सबै कुराको समर्थन गर्नुपर्छ भन्ने पनि छैन है।
आएको हो।
भोट हाले भन्दैमा सबै कुराको
पर्दैन, पर्दैन हो, सही कुरा हो, सत्यको पक्षमा छु म। मलाई के हो अन्याय अन्याय उहाँले नै छुट्याउनुहुन्छ, म अझै पनि उहाँकै सपोर्ट।
अब के गर्नुपर्छ? अब के गर्नुपर्छ? अब
अब के गर्नु, कोठा खोज्ने, प्रगति गरेर छोराछोरी गाँस र बास दिया मलाई बुढी भएको आमालाई भन्ने हो, म त त्यही हो।
कतिवटा छोरा
बालेनले लगेको त रङ्गशाला जाने कि नै, होल्डिङ सेन्टरमा जाने कि नै, के गर्ने?
हामी कोठा खोजेर इमाटोलतिर बसिसक्यौँ।
बसिसक्नुभयो। सरकारको चाहिन्न तपाईँलाई?
पाए चाहिन्थ्यो, पाइँदैन भने चाहिँदैन। हामी के हो अवस्था भनेर भद्र मुवालाई सोध्नु, त्यति हो।
असली सुकुम्बासी हो भने त दिन्छ नि त सरकारले।
धमला असली सुकुम्बासी र सक्री। अनि पछि छोराछोरीबाट गर्ने प्रगति गर्ने कोठा राखेर छोराछोरीले कमाएर मैले कुन सङ्घर्षमा गरेँ त्यो त मेरो खुबीको कुरो हो नि त। मैले छोराछोरीलाई संस्कार
होइन, त्यो बिस्तारै तपाईँ छोराछोरी सानो नकमाउँदासम्म बस्दा भयो, छोराछोरी काम गरेर कमाइन लागि थाल्यो भने अन्य ठाउँमा घर किनेर बस्न पनि त सकिन्थ्यो नि त।
यी
सुकुम्बासी बनेर किन बस्नु पर्यो त?
त्यही त भने त नि। अनि खोइ त मेरो भर्खर खुट्टा टेकेर बिचरा बस्दैछन् पढेर, अनि उनीहरूको प्रगति गर्ने दिन आउँदैछ, गर्लान् सही सलामत छन् अहिलेसम्म।
हो, कतिमा तपाईँको घर कुन हो?
सिन्धुली हो मेरो घर, ऊ त्यहाँ ऊ भत्कियो ऊ त्यही त अहिले पुलिसहरूलाई भन्छन् गरेर लु हाने गोली हान्नु मलाई छाती, मेरो भगवान् झिक्छु भनेर म भगवान् झिकेर लिएर आएको त्यहाँ गएर बार बार चढेर ए रगत सगत गरेर हस्त नमस्कार भद्र मलाई सोध्नु।
यहाँ चाहिँ कुन हो? ए, तपाईँ त साहसिली आमा हुनुहुँदो रहेछ।
म त्यही पनि त्यो त्यस्तो बिचमा छैन, जति भोग चलान थियो भोगेँ, मेरो कर्ममा रहन्छ, सिद्धियो सकियो।
सकियो।
अब चित्त बुझा नदुखाएर के गर्नु त, कहाँ हुनु ओइलानी हो उहाँ पनि, सासु ससुरा ओइलानीमा बसेछन्, सासु त यहीँ मसँगै मरे हो बितेको, अब अर्को सासु उहाँ बसेछन् ओइलानीमै हो।
अब सिन्धुलीमा त छ होला नि घर जग्गा। हो।
अँ गए हुन्छ उहाँ सिन्धुलीको नि। अब हामीले हाम्रो जाने आउने नै छैन सिन्धुलीबाट, हाम्रो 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 जाने आउने अब सिन्धुलीमा खासै केही पनि छैन, उनीहरू पनि आउँदैन, हामी पनि जाँदैनौँ, यही गुजारा गरेका थियौँ, बसेका थियौँ।
अनि वास्तविक तपाईँको कतै केही छैन भने त बालेनले व्यवस्था गर्छ नि त।
अनि जे छ अब उहाँलाई नै थाहा छ।
कतै केही छैन भने त बालेनले व्यवस्था गर्छ नि त फेरि।
छैन भन्न झुटो बोल्नु हुँदैन, यत्रो ठाउँमा म सत्य बोल्ने मान्छे, एक टुक्रो जग्गा मैले हेटौँडामा किनेको छु, सत्य कुरा।
ए किन्नु भएको छ।
मेरो एउटा बहिनी छ, म गर्ने बहिनी, यहाँ गाह्रो
अनि तपाईँलाई यो बालेनले भत्काएर केही त्यस्तो लागेको छैन, सही गर्यो भन्ने नि लाग्यो।
तपाईँको माग चाहिँ के हो?
राति उठाएर बिस्मत लगाएको छ, अलिकति छानबिन गर्ने समय दिनुपर्थ्यो उहाँहरूले। उहाँहरूलाई भोट दिएको, हे भगवान् सत्य जो छ त्यसैले जितोस् भनेर म भगवान्लाई ढोगेर भोट दिएर आएको हो।
असन्तुष्टि के हो तपाईँको बालेन सरकारप्रति?
रात बिरात उठाएर छानबिन नगरेर अनि रिस उठेको नि 48 सालमा।
अगाडिदेखि चलिरहेको छ नि त, भत्काउँछ भन्ने त निर्देशन त आएको थियो नि त।
थाहा थिएन। 6 बजे बुढो बिचरा पसलबाट मसला पिसेर आएर यहाँ 6 बजे थाहा पाएर कति टेन्सन भयो नि। बचपनदेखि उहिलेदेखि आएर यत्रो बालखादेखि आएर यहाँ चाकरी गरेर भद्रमुखा गएर आएर बसेको मान्छे अनि बास उठाउँदा मेरो बुढोलाई टेन्सन हुँदैन, मेरो बालबच्चालाई टेन्सन हुँदैन। यत्रो नातिनी।
कस्तो घर थियो तपाईँको? पक्की घर थियो कस्तो घर? हामी त देख्न पाइएन।
हाम्रो एक तले घर थियो, भर्खर बनाएको 6-7 वर्ष भएको थियो।
ए पक्की घर थियो बनाउनु भएको
हजुर हजुर, बनाएको थियो, एक तले थियो, आफै गुजारा गर्थ्यौँ।
तपाईँलाई थाहा थिएन यो जग्गा सरकारको पर्छ, भत्किन्छ कुनै दिन?
थाहा छ।
अनि किन बनाउनु भयो त घर?
अब मलाई 48 सालदेखि बिहा गरेर भित्राएको जाँदैन होला भन्ने सोचेँ, भित्र थियो, हामी अलिक भित्र थियौँ। यहाँनिर खोलाको छेउमा बाटो आएर भत्कायो, माथि सरेको हामी, ओइलानी थियो जग्गा, हामी बस्यौँ बेरेर, जस्ताले बेरेर।
कसैले भनेन यो भत्किन्छ भनेर?
त्यतिखेर भनेनन्।
अहिले
नभए सासु आमाले त्यत्रो दरबार, रात दरबारभित्र जाहिर खाएको मान्छेले बुढो सरकारी जाहिर खाने हुन्थ्यो होला।
त्यो अघिल्लो हप्तादेखि थापाथली गैरी गाउँमा भत्किँदा पनि लागेन यो भत्किन्छ लागेन।
त्यो एउटा सानो लागेन, लागेन, सत्य लागेन। किन भन्नु त म अलि निर्धक्कले, किन उहाँले मलाई
बालेनले त देशभरिका सुकुम्बासी बस्ती व्यवस्थापन गरिरहँदा तपाईँलाई चाहिँ किन लागेन?
हो नि छेउछेउको गयो, हामीलाई छानबिन गर्नुहुन्छ उहाँले, अनि छानबिन गरेपछि हामी खुसीले जान्छौँ भन्ने सोचेका थियौँ। उहाँले रातै तातै खाउँ जली मरौँ गरेपछि उहाँले पनि थोरै परिणाम चाहिँ हाम्रो यो आँसु चाहिँ हल्का भोग्नु चाहिँ पर्छ, अवश्य पर्छ।
बालेन शाह सरकारले तपाईँको आँसु भोग्नु पर्ने।
त्यो चाहिँ कस्तो कुरा गर्नुहुन्छ, कस्तो ऊ मन्त्री भयो भनेर पैसाको गाँठ भयो भनेर हुन्छ?
तपाईँको आँसु लाग्छ भनेर बुझ्नु त बालेन शाहलाई?
मेरो ओछ्यानभरि पैसा छ भने म भोलि लडेँ भने मेरो मान्छे भएनन् भने मलाई पैसाले मात्र काम गर्छ, दुइटै चाहिएन। जनताले भोट दिएर उहाँले जितेको होइन। हामी बालेनका पछि अहिले पनि थियौँ र त गर्छौँ पनि क्या उहाँलाई, सत्यको मान्छे हो भने। अब बोल्न जानी नजानी म क्षमा पाऊँ, त्यति हो म।
अनि तपाईँ
हस्।